फागुन 21 गतेको चुनाव नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र कुलमान घिसिङ एकै ठाउँ आएर नयाँ शक्ति समीकरण बनाएको भनेर केही दिन अगाडि हामीले चर्चा पनि गरेका थियौँ र विभिन्न सञ्चार माध्यमहरूमा पनि यो खबर भाइरल भइरहेको अवस्था थियो। र पछिल्लो राजनीतिक परिप्रेक्ष्यको अवस्थालाई हेर्दै गर्दा कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेता बालेन शाह फुटेर कुलमान घिसिङ आफ्नै पुरानो घर उज्यालो नेपाल भन्ने पार्टीमा पुगिसकेका छन् र पार्टी फुटको सङ्घारमा पुगिसकेपछि एक अर्कालाई आरोप प्रत्यारोपण यिनीहरूले गरिरहेका छन्। आफ्नो हकले कुनै पनि कुर्सीमा जसरी पनि बस्नुपर्छ भन्ने मान्यताको कारणहरू 12 दिन पनि चल्न नसकेको इतिहासमै हुन सक्छ पहिलो पटक नेपालमा यो घटना। पार्टी एकता भएको 12 दिनमै फुट्नु यो पनि कुनै नेपाली राजनीतिका लागि सम्य कुरा हुनै सक्दैन। विदेशी स्वार्थ समूहले यी शक्ति समीकरणलाई एकै ठाउँ ल्याउन प्रयत्न गरेको थियो कि अथवा त्यो प्रयत्नका बीच उचित सम्मान यिनीहरूलाई मिलेन, त्यो यिनीहरूले नै जान्ने कुरा। तर नेपालमा पछिल्लो अवस्थामा एउटा शक्ति चाहिएको थियो जसले नेपालको राजनीति, नेपालको समग्र विकास गरोस् र आफ्ना छरछिमेकी देशहरूसँग राम्रो कूटनीतिका साथ सम्बन्ध गाँसेर अगाडि लैजान सकोस्, त्यस किसिमको नेतृत्व हामीले अपेक्षा गरेका थियौँ। भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेका थियौँ, तर त्यो सफल हुन्छ या हुँदैन त्यो पनि अन्यलमा पुगिसकेको अवस्था छ। यसरी नयाँ बनेका नयाँ शक्तिहरूको फुट हुनुले कुनै नेपाली राजनीतिमा पक्कै पनि सकारात्मक प्रभाव त पार्ने छैन। यदि विदेशी इसारामै यो गठबन्धन बनेको थियो र यो गठबन्धन अगाडि जानेवाला छ, यदि त्यसो हो भने यो गठबन्धन आवश्यकता नै छैन हामीलाई। हामीलाई चाहिएको भ्रष्टाचार मुक्त नेपाल, बस यति नै हो। तर जसरी विभिन्न अड्कलबाजीहरू भएका छन्, विभिन्न सञ्चार माध्यमहरू, विशेष गरेर विदेशी सञ्चार माध्यमहरूले जसरी नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने प्रयास गरिरहेका छन् र आफ्नो विश्लेषणात्मक अभिव्यक्ति दिँदै गर्दा नेपाल एजेन्टहरूको घर र भाद्र 23 र 24 गते भएको आन्दोलन विदेशी एजेन्सीको पूर्ण सहयोगमा भएको भनेर उनीहरूले भनिरहेका छन्। र यस अवस्थामा तपाईँलाई नेपालको राजनीति कतातर्फ मोडिन सक्छ? के यो परिवर्तनको अपेक्षा गरिएको छ जुन किसिमले हामीले त्यो विदेशीको इसारामा त भइरहेको छैन? तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।